Right, so good afternoon. So अहिले चाहिँ लगभग 1 बज्न लाग्यो है, 12:50 भइरहेछ। र आज चाहिँ थोरै डिफ्रेन्ट भिडियो बनाऊ भनेर र कतै बाहिर घुम्न नगइकन म यहीँ घर साइडको पार्कमा आएर बसिरहेको छु। र चाहिँ आज चाहिँ के कुरामा, कुन टपिकमा कुरा गर्ने भन्दाखेरि चाहिँ र अब बिस्तारै बिस्तारै अहिले रोकुगाचु लाग्यो भनौँ, र रोकुगाचुपछि बिस्तारै सिचिगाचुहरू, हाचिगाचु हुन्छ। त्यसपछि चाहिँ जुन अब सानगाचुमा, अब आउने सानगाचुमा चाहिँ ग्रेजुएट भएर सिनगाकु गर्ने जो अब हुनुहुन्छ है भाइ बहिनीहरू जोसुकै होस्, र उहाँहरूलाई चाहिँ थोरै केही हेल्पफुल होस्। र मैले त्यस्तो धेरै वर्ष बसेर धेरै कुरा एक्सपिरियन्स गरेको थिएँ होइन, तर जस्ट फ्यु मन्थको एक्सपिरियन्स भनौँ सिनगाकु गरेपछि त्यसको एक्सपिरियन्स चाहिँ थोरै सेयर गर्छु होइन। र मेरो नाम चाहिँ शेखर तिवारी र म चाहिँ अहिले निहोन केजाई दाइगाकु जापान युनिभर्सिटी अफ इकोनोमिक्समा चाहिँ इचिनेन्से फर्स्ट इयर भनौँ र चाहिँ पढिरहेको छु होइन। र चाहिँ मेन कुरा के भन्दाखेरि अब सिचिगाचु हाचिगाचु लागेपछि चाहिँ सिनगाकुको जुम्बी गर्नुपर्ने हुन्छ हामीले उयो, र हामी चाहिँ अर्को कलेज कहाँ जाने भनेर त्यसको प्रिपेरेसन गर्नुपर्ने हुन्छ होइन। र प्लस स्कुलहरूले पनि हामीलाई थोरै आइडियाहरू दिएको हुन्छ। र लगभग के भन्ने कति अराउन्ड हाचिगाचुको अलमोस्ट हाचिगाचु लागेपछि हाम्रो यो युनिभर्सिटी सेनमोन जुन भन्ने हुन्छ, र अब 2 वर्ष निहोनको गएको पढिसकेपछि त अब कति थाहा भइसकेको हुन्छ यो अब होइन, अलिअलि आइडिया पनि भइसकेको हुन्छ दाइगाकु कस्तो, सेनमोन कस्तो भन्ने। र 2 वर्ष पढिसकेपछि थोरै आइडिया चाहिँ भइसकेको हुन्छ र आफ्नो त्यो साथीभाइहरू कामतिर यताउति थोरै सिनियरहरूबाट पनि केही कुराहरू सुनिसकेको हुन्छ होइन। र तर पनि आफूलाई के गर्न मन छ, के पढ्न मन छ भन्ने कुरा चाहिँ त्यो आफू पर्सनली इन्डिभिजुअली आफ्नो आफ्नो चोइस हो र त्यसमा चाहिँ आफैले डिसाइड गर्नुपर्ने हुन्छ। तर आफैले डिसाइड गर्ने भन्दाखेरि पनि अब के कस्तो हो भन्ने कुरा त कति पनि आइडिया भएको हुँदैन नि त, किनभने अब त्यसमा गएर पढेको हुँदैन, केही गरेको हुँदैन। जस्तो अब कतै सुनिहाल्यो भने पनि थोरै बेसिक आइडिया मात्रै सुनिरहेको हुन्छ। र म चाहिँ आज के भन्छु भने र फर्स्ट थिङ फर्स्ट, सिनगाकु गर्नुभन्दा अगाडि चाहिँ आफूले आफूलाई चाहिँ थाहा पाउनु पऱ्यो क्या, आफूले के गर्ने हो होइन, आफू के गर्न खोज्दैछु, के पढ्न खोज्दैछु, आफूलाई मन लागेको कुरा के हो, आफूलाई इन्ट्रेस्ट चाहिँ केमा छ। र आफूलाई इन्ट्रेस्ट थाहा भइसकेपछि आफू कुन स्कुल जाने होइन, आफू जहाँ अहिले बसिराखेको छ त्यही प्रिफेक्चर इनसाइड प्रिफेक्चरको कलेजहरू युनिभर्सिटीमा जाने हो कि होइन, अझ थोरै बेटर सिटीमा जान्छु यताउति भन्ने केही आफ्नो प्लान छ, त्यो अनुसार चाहिँ आफूले सोच्ने हो होइन। र त्यसमा सोचिसकेपछि अब साथी पनि त्यो स्कुल त्यो कलेजमा गएको छ र म पनि जान्छु भनेर चाहिँ नजान नै सजेस्ट गर्छु, किनभने पछि गइसकेपछि आफूलाई मन नपरेको अथवा आफूले बुझ्न नसकेको सब्जेक्टहरू हुनसक्छ। अफकोर्स अब पढेपछि बुझिन्छ, तर पनि कति कुराहरूमा चाहिँ इन्ट्रेस्ट हुँदैन होइन। र त्यो सब भयो भने झ्याउ हुन्छ पछि आफैलाई बेकार लिए जस्तो भने जस्तो हुन्छ। र त्यही भएर सबैभन्दा पहिला चाहिँ आफूले आफूलाई बुझौँ र आफूले आफूलाई बुझिसकेपछि आफू के गर्न मन छ, के कुरामा आफूलाई इन्ट्रेस्ट छ त्यो थाहा पाइसकेपछि र बाँकी फर्दर प्रोसेसहरू गर्ने हो। र फर्दर प्रोसेसहरू गर्दाखेरि चाहिँ ओपन क्याम्पस भन्ने हुन्छ। ओपन क्याम्पस भनेको कस्तो भन्दाखेरि जस्तो एउटा यो स्कुलहरूको कलेजहरूको फेयर हो, जुन चाहिँ इभेन्ट भनौँ, जुन चाहिँ इन्डिभिजुअल्ली स्कुल कलेजले नै अर्गनाइज गर्छ होइन। अब सपोज अब सेनमोनको कतिवटा छ आफ्नो प्रिफेक्चरमा, त्यो आफ्नो सेनमोन आफ्नो प्रिफेक्चरको आफ्नो एरियाको सेनमोन गएकोहरू छ भने उनीहरूले यो यो डेटमा, यो एउटा मात्रै डेट हुँदैन, लगभग तपाईँको हाचिगाचु सपोज हाचिगाचुबाट स्टार्ट भयो भने र नेक्स्ट इयरको निगाचु सानगाचु एकदम टाइट टाइट पिरियड भनेको सानगाचुसम्म हुन्छ, निगाचुको लास्ट लास्ट भनौँ न त्यतिसम्म हुन्छ। र त्योसम्म चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट लगभग एक एक महिनाको ग्याप जस्तोमा यिनीहरूले चाहिँ एप्लाई गर्ने डेटहरू राखेको हुन्छ। र यो ओपन क्याम्पस जान भ्याएन छुट्यो भने फेरि छुट्टै एउटा सेमिनारमा चाहिँ सबै स्कुलहरू फेरि कलेजहरू जम्मा भएर अर्को छुट्टै इभेन्ट पनि अर्गनाइज गरेको हुन्छ। त्यहाँ चाहिँ तपाईँहरूले कस्तो गर्नु सक्नुहुन्छ भने जस्तो अलमोस्ट 40-50 कलेजहरू युनिभर्सिटीहरू सेनमोन गएकोहरू चाहिँ एकै ठाउँमा आएको हुन्छ, छुट्टै छुट्टै टेबल दिएको हुन्छ। सर आफू गएर कुन कुनमा अब एकै दिनमा धेरै स्कुल कलेजहरूको बारे बुझ्न सकियो नि होइन। तर त्यसमा चाहिँ एकदम के भन्छ त्यसमा चाहिँ जानको लागि एकदम सजेस्ट गर्छु म है। र बाँकी कुरा के भनेदेखि आफूले बुझ्ने कुरा के भनेदेखि आफूलाई पढ्न मन लागेको कुरा बुझ्ने हो होइन, आफूलाई कस्तो आफूलाई सबै कुरा हेर्ने हो। सो बुझ्नुपर्ने कुरा मेन कुरा के भन्दादेखि आफूले के पढ्छु के गर्छु भने त आफूलाई थाहा भइसकेपछि र आफूलाई हेर्नुपर्ने कुरा भनेको आफूलाई नजिक परे ठाउँ के के कस्तो गर्दाखेरि सजिलो छ, किनभने आफ्नो अब काम पनि भइसकेको हुन्छ, यताउति भइसकेको हुन्छ, अर्को ठाउँमा गएर फेरि खोज्न सकिन्छ तर थोरै झ्याउ हुन्छ। आफूलाई सबै कुरा यतै एरियातिर मिल्दोजुल्दो छ है भनेपछि त्यो एरियाको आफ्नो राम्रो कलेज अथवा युनिभर्सिटी के छ, आफूलाई मन परेको, आफूलाई जानुपर्ने कहाँ के छ त्यो आफूले चुज गर्ने हो।
है। र चाहिँ अब सिङ्गाकुको जुम्बी भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि अब ओपन क्याम्पसमा गइसकेपछि आफूलाई कलेज मन परिसकेपछि हामीले चाहिँ त्यो कलेजबाट चाहिँ एउटा बुक पाउँछ होइन। यस्तो बुक चाहिँ अब मैले पनि मेरो पहिला जाँदाखेरि लिएर आएको बुक थियो र मैले रेफरेन्सको लागि चाहिँ त्यही लिएर आएको छैन। यस्तो एउटा बुक्स दिन्छ जुनमा चाहिँ भित्रपट्टि चाहिँ हाम्रो कलेजहरूको चाहिँ सबै डिटेलहरू लेखेको हुन्छ। अब हामीले यो सबै त पढ्न सक्दैन होइन, तर यसमा चाहिँ कोर्सहरूको थोरै आइडिया हुन्छ। जुन कलेजमा जुन युनिभर्सिटीमा तपाईँ त्यो ओपन क्याम्पस जानुहुन्छ त्यही कोही हाम्रो नेपाली भियतनामीहरू सबैको चाहिँ एउटा एउटा ल्याङ्ग्वेज चाहिँ के भन्छ ट्रान्सलेट गरिदिने हेल्पफुल एउटा टिचर हुनुहुन्छ होइन। उहाँले क्लास चाहिँ लिनुहुन्न, तर चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको काम भनेको यसो नेपाली भियतनाम म्याक्सिमम् चाहिँ नेपाली र भियतनाम हुनुहुन्छ। उहाँहरूले क्लास चाहिँ लिनु हुँदैन, तर उहाँहरूले चाहिँ हामीलाई गाइड गरिदिनुहुन्छ र नेपालीमा पनि पुरै हामीलाई एक्सप्लेन गरिदिनुहुन्छ यो कोर्स यस्तो यस्तो हो, यस्तो यस्तो थोरै अब इन्डिभिजुअली पर्सन टु पर्सन पनि गरिदिन्छ र कतिपय ठाउँमा चाहिँ अब ग्रुपमा राखेर यसरी यसरी हो है भनेर चाहिँ बुझाइदिनुहुन्छ। र चाहिँ आफूले बुझिसकेपछि आफूलाई सोध्न मन लागेको कुरा थियो बाँकी रह्यो भन्यो भने चाहिँ अब एउटा ओपन क्याम्पसमा गइसकेपछि नै सकिने भन्ने हुँदैन, फेरि आफूलाई बुझ्न मन लाग्यो भने फेरि अर्को ओपन क्याम्पसमा गए पनि हुन्छ होइन। त्यसको नखुल्दासम्म अर्को ठाउँमा जाँदा पनि हुन्छ। मजाले जाने ओपन क्याम्पस त मजाले जाने हो है, मजाले कति 4-5 ठाउँमा चाहिँ मजाले जानुपर्छ। आफूलाई मन परेको मन पऱ्यो एउटै। अब सपोज आफूलाई बिजनेस पढ्न मन लागेको छ भने बिजनेसकै स्कुलहरू टन्न हुन्छ, उसमा जाने होइन। आफूलाई अब अटोमोबाइल पढ्न मन छ, जिदौस्या भन्छ, त्यो पढ्न मन छ भने त्यसकोमा जाने। फेरि होटल पढ्न मन छ भने होटलको पनि डिफ्रेन्ट डिफ्रेन्ट कलेजहरूको हुन्छ, त्यसमा जाने, मजाले जाने। ओपन क्याम्पस चाहिँ मजाले जाने, आफूले मजाले कुराहरू बुझ्ने र आफूलाई केही सोध्न मन लाग्छ भने आफूले अर्को दिन लिएर गएर सोध्ने है। अब फोनहरूबाट पनि भनिदिन्छ होला सायद, किनभने मैले त्यस्तो चाहिँ ट्राई गरेको थिइनँ। त्यो गर्ने, आफूले बुझ्ने र कतै अब कोही अलरेडी कोही पहिला गइसकेको साथीहरू दाइ दिदी कोही अब चिनजानमा कोही नजिकमा कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि सोध्ने, अब तपाईँको कलेजमा आउन लागेको के कस्तो छ यताउति सोध्ने होइन, त्यो गर्ने हो। त्यो गरिसकेपछि र गान्स्यो भन्ने हुन्छ, हामीले जुन यो बुक पाउँछ त्यो भित्र एउटा एप्लिकेसन फर्म हुन्छ, एप्लिकेसन पेपर हुन्छ, जसमा चाहिँ हामीले हाम्रो डिटेलहरू, एड्रेसहरू, नेपालको थोरै डिटेलहरू, यहाँको छ अर्को रिलेटिभहरू, साथीभाइ जो जसो भए पनि जुन सेकेन्डरी कन्ट्याक्टमा को हुनुहुन्छ यताउति सबै डिटेल्सहरू लेखिसकेपछि हामीले चाहिँ एप्लाई गर्नुपर्छ। एप्लाई चाहिँ अब कति चाहिँ अब लेखेर चाहिँ हामीले पोस्टबाट बाई पोस्ट बाई मेलबाट पनि पठाउने हुन्छ होइन, जुन चाहिँ अब लेखेर युबिनबाट पठाउनु पर्ने हुन्छ। कुनै चाहिँ अब डाइरेक्ट स्कुलमै गएर आफैले दिँदा पनि हुन्छ। र त्यसको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट चार्जहरू लाग्छ, जस्तो मिनिमम 10,000देखि म्याक्सिमम् 30,000सम्म चाहिँ हुन्छ होइन। अब डिपेन्ड्स अन your college है, जहाँ कहाँ एप्लाई गर्दै हुनुहुन्छ। र मेरो केसमा चाहिँ एकचोटि एप्लाई गरेको 30,000 थियो र अरू साथीहरूको सेनमनको केसमा चाहिँ 10,000 15,000 यस्तै यस्तै थियो है। र मेन अहिलेको केसमा चाहिँ म के भन्छु भने अब बिस्तारै बिस्तारै सिन्गाकु गर्नुपर्ने हुन्छ। सिन्गाकु गर्दाखेरि चाहिँ मेन अहिलेबाट सुरु गर्ने भनेको आफूले चाहिँ कहाँ जान मन लागेको छ त्यो एउटा भयो होइन, र आफूलाई के पढ्न मन लागेको छ त्यो भयो। बिस्तारै बिस्तारै कलेजहरू बुझ्दै गर्ने होइन, ओपन क्याम्पसको लागि चाहिँ रेडी भएर बस्ने। र प्लस मेन भनेको चाहिँ हामीले चाहिँ सेभिङ गर्नुपर्छ पैसाको पनि थोरै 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 के भन्छ जुम्बी गर्दै गर्दा राम्रो हुन्छ। किनभने केही गरी एउटा इक्जाममा फेल भइहाल्यो होइन, इन्टरभ्यूमा मेनसेचुमा पास भएन भने किनभने डराइन्छ नि त होइन, हाम्रो फर्स्ट टाइम हो। किनभने हाम्रो नियोनगाकोमा चाहिँ नेपालमा लिएको हुन्छ, यहाँ आइसकेपछि हामीले कुनै पनि इन्टरभ्यूहरू हामीले लिएको हुँदैन रिगार्डिङ कलेज स्कुलहरूको होइन। कामको कुरा चाहिँ कामको त अब छुट्टै भइहाल्यो। र कुनै कहिलेकाहीँ सबै कुरा जान्दा बुझ्दा पनि आफूलाई इन्ट्रेस्ट हुँदा पनि हामी फेल हुन सकिन्छ। तर पहिलोचोटि एकचोटि गइसकेपछि सेकेन्ड टाइम म फेरि गर्छु भन्दाखेरि फेरि सेकेन्ड टाइम पनि पैसा हाल्नुपर्ने हुन्छ। र अहिलेबाट चाहिँ थोरै खर्चहरू कम गरेर होइन, के कस्तो हुन्छ आफ्नो आफ्नो कम्फर्टेबल जोनमा गएर कसरी गर्दाखेरि ठिक लाग्छ आफूलाई त्यो गरेर 10-15 हजार कुरा मात्रै होइन कि त्यो गरिसकेपछि फेरि पास भइसकेपछि फी हाल्नुपर्ने हुन्छ नि त होइन, अलमोस्ट हाफ इयर जतिको फी हाल्नुपर्ने हुन्छ र आधा जति हाल भनेको हुन्छ। कसै कसैले चाहिँ अब इन्स्टलमेन्ट टाइप पर मन्थ यति यति हाल है पनि भनेको हुन्छ, त्यो आफ्नो आफ्नो कलेजमा हुन्छ। त्यो सब बुझ्ने भनेको हामीले ओपन क्याम्पस जाँदाखेरि यो फीको कुराहरू, क्लासहरू कस्तो हुन्छ होइन, अब कस्तो कस्तो सब्जेक्टहरू हुन्छ, कस्तो कस्तो कुराहरू आफूले पढ्न सकिन्छ, आफूलाई इन्ट्रेस्ट लागेको कुरा एक्स्ट्रा कुराहरू के गर्न सकिन्छ त भनेर आफूले त्यो सबहरू ओपन क्याम्पसमा नै बुझ्ने हो। त्यही भएर ओपन क्याम्पस एकदम इम्पोर्टेन्ट छ, ओपन क्याम्पसमा एकदम जानुपर्छ। र प्लस भनेको चाहिँ यहाँको कन्टेक्स्टमा चाहिँ होइन, जापानको कन्टेक्स्टमा मैले देखेको बुझेको र के भन्छ जुन तपाईँहरू जुन स्कुलबाट जानुहुन्छ, कलेजबाट जानुहुन्छ, त्यो गइसकेपछि हाम्रो यतिजना स्टुडेन्टहरू त्यहाँ आउँदैछ है ओपन क्याम्पसको लागि र भनिसकेको हुन्छ। र त्यसमा चाहिँ तपाईँ चाहिँ एब्सेन्ट हुनै हुँदैन है, एकदम इम्प्रेसन नराम्रो पर्छ। किनभने त्यो त not sure है, तर यतिजना आउँदैछ, यो यो मान्छे आउँदैछ भनेर चाहिँ हाम्रो डाटा गइसकेको हुन्छ। र हामी त्यो गइसकेपछि त्यहाँ पनि हामीले ओपन क्याम्पसमा जाँदाखेरि म यो स्कुलको, म यो है भनेर नाम लेख्छौँ र त्यो हामीले एटेन्डेन्स टाइप चाहिँ हुन्छ। किनभने त्यो आयो भने चाहिँ यो मान्छे इन्ट्रेस्टेड छ है, यो मान्छे पढ्न खोज्दैछ है हाम्रो स्कुलमा, यसलाई हामीले लिनुपर्छ है भन्नेमा चाहिँ कहीँ न कतै त्यो प्लस वान पोइन्ट हुन जान्छ है। त्यो चाहिँ म ओपन क्याम्पस चाहिँ मिस नगर्न चाहिँ भन्छु। र हामीले गर्ने भनेको चाहिँ अब पैसाको पनि थोरै तयारी गरिसकेपछि, आफू के कहाँ पढ्ने यताउति सबै कुरा सोचिसकेपछि, खाका बनाइसकेपछि होइन, र हामीले गर्ने भनेको मेन इन्टरभ्यूको प्र्याक्टिसहरू गर्नुपर्ने हुन्छ। इन्टरभ्यूको प्र्याक्टिसहरू कति स्कुलहरूले गराइदिन्छ, कति स्कुलहरूमा अब धेरै स्टुडेन्ट छ भने सबैलाई पर्सन टु पर्सन नगराउन पनि सक्छ होइन। अब युट्युबहरूमा अरू अरू भिडियोहरू हेरेर या फिर सेन्सेहरूलाई नै सोधेर होइन, टिचरहरूलाई सोधेर हामीले चाहिँ त्यो इन्टरभ्यूको प्र्याक्टिसहरू गर्न सक्छौँ। इन्टरभ्यूमा त्यस्तो गाह्रो भन्ने त हुँदैन, तर पनि अब केस हेरी हेरी हुन्छ है। अब आफूले अब हाम्रो यहाँ चाहिँ जापानिज लेभल इक्जाम पनि भन्ने हुन्छ, N4, N3, N2 होइन, यस्तै यस्तै हुन्छ। आफूले त्यो कति पास गरेको छ, अब त्यो अब N3, N2 लेभलको पास गरेको छ भने एकदमै राम्रो हो भन्छ। त्यो भयो भने चाहिँ अब यो मान्छेले आएर चाहिँ पढ्न सक्छ है भन्ने हुन्छ र त्यो चाहिँ धेरै क्वेसनहरू नगर्न पनि सक्छ है। र कति अनि चाहिँ अब आफ्नो एक्टिभिटिजहरू कस्तो छ अब अहिले पढिरहेको स्कुलमा, त्यो स्कुलबाट पनि रेकमेन्डेसनहरू हुन्छ है। सेन्सेहरू आफैले चाहिँ यो स्टुडेन्ट एकदम राम्रो छ, लिँदाखेरि राम्रो हुन्छ, उसको क्यारेक्टर एक्टिभिटिजहरू एकदम राम्रो छ है, हामीले राम्रो मान्छौँ भन्ने टाइपको एउटा रेकमेन्डेसन लेटर हुन्छ, उनीहरूले त्यो पनि दिन्छ। त्यही भएर आफ्नो क्यारेक्टरहरू पनि राम्रो हुन एकदम जरुरी छ। त्यो प्लेन चाहिँ एकदम धेरै आइरहेको छ होइन, थोरै रोकिँदै यताउति गर्दै। ओके, सो सबै कुरा भइसकेपछि हामीले इन्टरभ्यूको प्र्याक्टिसहरू गरिसकेपछि इन्टरभ्यूमा हाम्रो अब ड्रेसअप कोड त अब सुट नै हो है, अब यत्तिकै फर्मलमा जानै पर्ने हुन्छ, किनभने ड्रेस सेन्स चाहिँ एकदम राम्रोसँग लिन्छ इन्टरभ्यूको केसमा है। ल्या छोडिदे त्यसैकै होस् भन्ने हिसाबले जे पायो त्यो लगाएर चाहिँ नजाँदा नै हुन्छ, किनभने सुटमा जाने होइन, चट्ट आफू ग्रुमिङ एकदम राम्रो भएर जानुपर्छ। र प्लस अब हामीले सबै कुरा गरिसकेपछि फीको जुम्बीहरू यताउति गरिसकेपछि चाहिँ अब चाहिँ अब गर्ने हो। र चाहिँ अब के भन्छु भने यो भनेको बेसी कुरा है। अब म के भन्छु भने सेनमोन जाने कि दाइगाकु जाने है, युनिभर्सिटी जाने कि भोकेसनल कलेज जाने। र यसमा चाहिँ तिनवटा हुन्छ नर्मल्ली, तिनवटा। अब नर्मल भनेको सेनमोन हुन्छ। सेनमोन चाहिँ सेनमोन गएको चाहिँ 2 वर्षको 3 वर्षको हुन्छ है। र एउटा हुन्छ तान्की दाइगाकु भनेर हुन्छ। तान्की दाइगाकु भनेको चाहिँ सर्ट टर्मको, तर त्यसलाई चाहिँ युनिभर्सिटी नै भनेर मानेको, जुन चाहिँ 2 इयर्स हुन्छ, त जहाँ पनि 2 इयर्स नै हुन्छ। सेनमोन चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ भने तान्की दाइगाकु चाहिँ 2 वर्षकै कोर्स हुन्छ। र प्लस अर्को हुन्छ युनिभर्सिटी। युनिभर्सिटी अब अफकोर्स वर्ल्ड वाइड नै ब्याचलर भनेको 4 इयर्स नै हो होइन, 4 इयर्स नेपालमा पनि 4 इयर्स नै हो र बाहिर पनि 4 इयर्स नै हो। र अब चाहिँ हामी जाने चाहिँ कहाँ र भन्ने कुरा चाहिँ एकदम ठुलो दोधारमा हुन्छ कि, किनभने यो सुन्दा नि राम्रो लाग्छ, त्यो गर्दा नि राम्रो लाग्छ भन्ने हुन्छ। त यो बेलामा चाहिँ हामीले के बुझ्नुपर्छ भने आफूले पढ्न खोजेको कुरा के हो र आफूलाई फ्युचरमा गर्न खोजेको कुरा के हो है। अब आफूलाई चाहिँ सानैदेखि चाहिँ अब गाडीहरूमा इन्ट्रेस्ट थियो र मैले चाहिँ नेपालमा अब त्यो रिलेटेड कोर्स पनि थिएन र त्यो पढौँ भने अब त्यस्तो स्कोप पनि थिएन। प्लस अब आफूलाई अब समय बढ्दै जाँदाखेरि हामी नेपालीहरूलाई पैसा पनि कमाउनु पर्ने र नेपालमा चाहिँ जब गरेर यो कोर्स पढेर चाहिँ खासै केही होला जस्तो नलागेपछि हामी विदेशै जान्छौँ। र विदेश आइसकेपछि अब चाहिँ यहाँ पनि त्यस्तो विचार नगरिकन पढ्ने हो भने चाहिँ काम छैन। तर अब आफूलाई गाडीमा इन्ट्रेस्ट थियो होइन, अटोमोबाइलमा इन्ट्रेस्ट थियो, अब होटल म्यानेजमेन्टतिर गयो भने चाहिँ काम भएन नि होइन। र त्यही भएर आफूलाई चाहिँ मलाई पहिलेदेखि नै यसमा इन्ट्रेस्ट थियो है, यसको कुरा चाहिँ मैले अलिअलि चाहिँ बुझ्छु, आफैले आउटर नलेज पनि छ र मैले बुझ्छु पनि भन्ने हो भने चाहिँ त्यतातिर जानु पर्यो है। होटल म्यानेजमेन्ट कसैलाई अब पकाउन मन लाग्ने हुन्छ, मतलब त्यस्तो नराम्रो होइन कि कुकिङमा इन्ट्रेस्ट हुन्छ, हस्पिटालिटीहरूमा इन्ट्रेस्ट हुन्छ, कसैलाई बिजनेसमा इन्ट्रेस्ट हुन्छ है। त्यो आफूले बुझेर आफू कहाँ जाने हो त्यो आफूले बुझेर त्यसको ओपन क्याम्पसमा गएर एप्लाई गर्ने हो। र सेनमनको केसमा चाहिँ अब म सेनमन गएको छैन, तर अरू अरू पहिलादेखि मैले पनि मेरो टाइममा थुप्रै भिडियोहरू हेरेर होइन, कसैलाई सोधेर यताउति गर्थेँ। र अहिले चाहिँ म दाइगाको गइसकेपछि, युनिभर्सिटी गइसकेपछि त्यहाँको थोरै इन्भाइरोमेन्ट देखिसकेपछि सायद दुईवटा कुरा भयो नि केही हेल्पफुल हुन्छ कि कसैलाई भनेर चाहिँ मैले आज भिडियो बनाउनु डिसाइड गरेको। र सेनमनको केसमा के हुन्छ भने 2 वर्ष 3 वर्षको कोर्स हुन्छ र भिजा पनि त्यही अनुसार दिने भइहाल्यो नै होइन, 2 वर्ष 3 वर्ष। दाइगाको केसमा 4 वर्षको भिजा दिने भइहाल्यो। भिजाको केसमा चाहिँ त्यो कुनै टेन्सनको विषय भएन। हामीलाई पढ्ने विषय र फ्युचरको कुरा गर्ने हो भने चाहिँ अब मेरो केसमा चाहिँ म भन्छु, मेरो केसमा चाहिँ मैले नेपालमा ब्याचलरसम्म पढेको थिएँ।
है, थर्ड इयरसम्म पढेको थिएँ र थर्ड इयरमा चाहिँ थर्ड इयर पछि चाहिँ मलाई अब विदेश जाने भूत चढ्यो र मैले चाहिँ विदेश जाने प्रोसेसमा यताउति गर्दाखेरि कहिले भयो कहिले भएन गर्दाखेरि चाहिँ मैले थर्ड इयरमा ड्रप आउट गरेँ। र थर्ड इयरमा ड्रप आउट गरेपछि र कोरोनाको टाइममा थोरै ग्याप बस, लकडाउन भयो, सो 2 वर्ष कोही पनि कतै जान पाएन, म पनि त्यसमा फस्न गएँ। र 2 वर्षपछि म यहाँ आइसकेँ र 2 वर्ष आएर 2 वर्षपछि म यहाँ आइसकेर निहोन गएको पढिसकेपछि नि मलाई almost 1.5 year बितिसक्दा पनि मलाई कहाँ जाने त के पढ्ने त भन्ने कुरा त मलाई आइडिया थिएन। तर अब एकचोटि मैले विचार गर्दाखेरि चाहिँ अब नेपालमा नि युनिभर्सिटी मैले कम्प्लिट गर्न पाएको थिइनँ र म यहाँ पनि आएर ठिकै छ, उमेर जाला नजाला त आफ्नो कुरा, तर यहाँ पनि आएर अब युनिभर्सिटी नै म फेरि रिजोइन गर्छु, कन्टिन्यू गर्छु भनेर फेरि मैले युनिभर्सिटी जाने चाहिँ डिसाइड गरेको। सो लकिली म इन्टरभ्यू पनि पास भएँ र सो लकिली म इन्टरभ्यू पनि पास भएँ होइन। र अहिले म इन्टरभ्यू के अरे दाइगाकोमा पढिरहेको छु होइन। र त्यस्तै हुन्छ आफूलाई पनि अब कोही अब नेपालमा ब्याचलर सकिसकेको हुनुहुन्छ र यहाँ आएर ब्याचलर फेरि पढ्नुपर्ने जरुरी पनि छैन, मास्टर जोइन गर्दा हुन्छ, तर आफ्नो आफ्नो इन्ट्रेस्टको कुरा हो, आफ्नो आफ्नो प्रिफरेन्स हो है, आफूलाई के गर्न मन लाग्छ। तर ब्याचलर जोइन गरिसकेपछि अब मेन भनेको यहाँ चाहिँ अब पिआर पासपोर्ट भनेको चाहिँ मैले त्यति राम्रोसँग बुझेको छैन के कस्तो हुन्छ अरू कन्ट्री जस्तो होइन। यति इयर बसिसकेपछि पिआर 10-11 वर्ष भन्छन्, तर 10-11 वर्ष त अब मलाई त्यसबारेमा आइडिया पनि छैन, त केही बुझ्न मन लाग्छ भने अरू अरू भिडियो हेर्दा पनि भइहाल्छ। तर मैले भन्नुपर्ने कुरा चाहिँ सेनमनको केस भनेको चाहिँ कस्तो हो भने 2 वर्ष हुन्छ, 2 वर्षमा चाहिँ हामीलाई चाहिँ एकदमै वर्क ओरिएन्टेड है, 2 वर्ष पास भइ 2 वर्ष पढेर ग्रेजुएट भएर गइसकेपछि यो मान्छे चाहिँ काहीँ न काहीँ चाहिँ काम फिक्स गर्छ है, कुनै पनि कम्पनीमा चाहिँ यो फिट हुन्छ भन्ने हिसाबले पढाएर चाहिँ अघि बढाएको हुन्छ होइन। र उनीहरूले 2 वर्ष 3 वर्ष कोर्स त्यसरी नै गइराखेको हुन्छ र 2 वर्ष 3 वर्ष सकिसकेपछि पनि अब वर्किङ गर्ने नै भन्ने हुन्छ म्याक्सिमम् मान्छेहरूको होइन। र वर्किङ गरेपछि आफ्नो आफ्नो लाइफ सेटल भएर आफ्नो एउटा एउटा कम्पनीमा गएर इनरोल भएर आफ्नो लाइफ अगाडि बढाइरहेको हुन्छ। र त्यो गर्नुभन्दा अगाडि पनि आफू कहाँ जाने के गर्ने भन्ने त डिसाइड गर्नु पऱ्यो नि त होइन। र मेरो केसमा चाहिँ मलाई ब्याचलर फेरि जोइन गर्न मन लाग्यो र म वर्किङको बारेमा त्यस्तो अहिले केही सोचेको छैन, त्यही भएर मैले चाहिँ ब्याचलर जोइन गरेँ है। र आफू कस्तो छु, आफू के छ, आफूलाई अब होइन म 2 वर्ष नै 2 वर्षपछि नै मलाई वर्किङ गर्नु छ, मेरो लाइफ चाहिँ मलाई अब 2 वर्षपछि नै म झ्यापझुप सेटल गरिहाल्छु, अब म यताउति बिएससिए गरेर डिपेन्डेन्ट यो सब कुराहरू आफ्नो आफ्नो पर्सनल चोइसहरू के के छ त्यो गर्छु भन्यो भने चाहिँ सेनमन जाँदा ठिक हुन्छ होइन। र होइन मलाई ब्याचलर चाहिँ पढ्न मन थियो, म ब्याचलर पढ्छु नि त, अब यहाँ अब आफैले कमाइएछ होइन, आफ्नो लागि आफै गर्न सकिन्छ भने म फेरि पढ्छु नि त नि, किन घरमा दुःख दिन पनि पर्दैन भन्ने हो भने चाहिँ ब्याचलर जोइन गर्दा हुन्छ, युनिभर्सिटी जोइन गर्दा हुन्छ है। र पढ्दाखेरि चाहिँ के हुन्छ भने र वर्किङको केसहरूमा चाहिँ म त्यति साह्रो बोल्न सक्दिनँ, किनभने मैले अब अरू अरू दाइ दिदीहरूको कुराहरू देखेर नै चाहिँ अब बसेको हो है। र के हुन्छ भने सेनमन पढ्यो भने चाहिँ अब सपोज होटल पढ्यो भने चाहिँ होटल म्यानेजमेन्ट अब होटल हस्पिटालिटीहरूको कुरा पढ्यो भने चाहिँ अब त्यसमै जाने भयो है, त्यही ओरिएन्टेड हुने भयो। बिजनेस पढ्यो भने चाहिँ बिजनेस ओरिएन्टेड हुने भयो। यसमा नि अब ग्लोबल बिजनेस भन्ने हुन्छ जुन चाहिँ अब होटलतिर पनि जान मिल्छ र प्लस बिजनेसतिर पनि जान मिल्छ भन्ने कुराहरू चाहिँ मैले सुनेको थिएँ। र अर्को एउटा हुन्छ खाइगो भन्ने हुन्छ जुन चाहिँ नर्सिङ भनौँ न, एज केयर भनौँ, त्यो पनि पढ्न मिल्छ। कति मान्छेहरू त्यसमै इन्ट्रेस्ट हुन्छ। मेरो साथीहरू कतिचोटि इन्टरभ्यूमा फेल भएर पनि उसलाई त्यसमै इन्ट्रेस्ट लागेर त्यहीँ गएर चाहिँ पढिरहेको पनि छ है। आफूलाई आफ्नो इन्ट्रेस्टको कुरा हो नि त, त्यही भएर आफूले चाहिँ के गर्छु भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ हामीले होइन। बिजनेसमा गर नि त नि, अब एउटा एउटा पढ्ने नै हो भन्दा पनि होइन मलाई त्यसमै पढ्ने इन्ट्रेस्ट छ भनेर पढेको त्यो साथीहरू पनि हुनुहुन्छ। र त्यो कुराले गर्दाखेरि चाहिँ अब जिदौसा पढ्यो, अटोमोबाइल पढ्यो भने चाहिँ होटलतिर जान मिल्दैन है, अब अरू कुनै अब खाइकोतिर पनि जान मिल्दैन। अब इन्जिन सम्बन्धी पढेको छ, मेकानिक सम्बन्धी पढेको छ, होटलतिर गएर त काम भएन नि त, त्यसको त्यस्तै हुन्छ। र बिजनेस अब बिजनेसको बिजनेसतिरै हुने भयो है। र अर्को भनेको चाहिँ युनिभर्सिटीको पढाइ। युनिभर्सिटीको पढाइ चाहिँ कस्तो हुन्छ भने बिजनेस पढिन्छ है, म्यानेजमेन्टहरू पढिन्छ, तर अब हामी होटल म्यानेजमेन्ट, होटल बिजनेस होइन यताउति जान मिल्यो, आफ्नै बिजनेस पनि इस्टाब्लिस गर्न मिल्यो युनिभर्सिटी पढेपछि होइन, दाइगाको पढेपछि पछि गएर। तर हामी चाहिँ फेरि जिदोसामा जान चाहिँ मिल्दैन होला। अब जिदोसाको अफिस वर्कहरूमा चाहिँ एडमिनिस्ट्रेसनहरूमा चाहिँ जान मिल्छ कि सायद होइन, तर चाहिँ जुन हामीले चाहिँ त्यो के भन्छ इन्जिन सम्बन्धी कामहरू जुन चाहिँ हामीले पढेको हुँदैन, त्यो आइडिया नभएपछि हामीले गर्न मिल्दैन है। र चाहिँ अब कोर्सको कुरामा चाहिँ के हुन्छ भने सेनमनमा गए पनि हामीले अब जुनसुकै कोर्स, अब खाइको चाहिँ मलाई आइडिया छैन है, सायद नर्सिङको चाहिँ एज केयरिङको चाहिँ सायद त्यही सम्बन्धी हुन्छ होला होइन।
र बिजनेस र होटलको चाहिँ म थोरै केही बेसिक आइडिया दिन सक्छु, किनभने मेरो साथीहरू पनि पढेको भएर। होटलहरूमा चाहिँ अब होटल सम्बन्धी, हस्पिटालिटी सम्बन्धी हुने भइहाल्यो है, यताउति अब हस्पिटलको कुरा, हस्पिटालिटीको कुराहरू, होटल सम्बन्धी कुराहरू चाहिँ सिकाउने, पढाउने, बुझाउने हुन्छ होइन। र बिजनेसको कुरामा चाहिँ बिजनेस सम्बन्धी पढाइ हुन्छ, जसमा चाहिँ म्यानेजमेन्टहरू हुन्छ, अकाउन्टहरू हुन्छ होइन, कम्प्युटर कोर्सहरू हुन्छ, डिफ्रेन्ट कोर्सहरू हुन्छ, जुन चाहिँ हामीलाई फ्युचर युजहरू चाहिँ हुने हो, पछि गएर हाम्रो प्र्याक्टिकल युज हुने कुराहरू चाहिँ पढाउँछ। र दाइगाकुको केसमा के हुन्छ भने दाइगाकुको केसमा के हुन्छ भने दाइगाकु गइसकेपछि चाहिँ मैले देखेको कुरा, भोगेको कुरा, केही महिना भयो, धेरै भयो, धेरै महिना धेरै वर्ष पनि भएको छैन, तर पनि भोगेको कुरा के भन्दाखेरि फ्रिडम अफ चोइस, जुन चाहिँ अब आफूलाई के पढ्न मन लागेको छ मजाले फ्रिडम, फ्रिली एकदम आफ्नै इच्छाले चुज गर्न पाइयो। त्यसमा नि अब हुन्छ, अब इकोनोमिक्स थियो मेरो, जुन म कलेज पढिरहेको छु त्यसमा चाहिँ इकोनोमिक्स, म्यानेजमेन्ट अनि अर्को चाहिँ अरू अरू डिफ्रेन्ट डिफ्रेन्ट कोर्सहरू पनि थियो, जसमा चाहिँ मलाई इन्ट्रेस्ट लागेन, मैले पढिनँ है। ग्लोबल बिजनेस भन्ने एउटा थियो, ग्लोबल बिजनेस थियो क्या सायद, त्यो थियो। त्यसमा चाहिँ अब बुझ्दै गरेको खासै त्यस्तो ऊ लागेन, इन्ट्रेस्ट लागेन र मैले चाहिँ म्यानेजमेन्ट जोइन गरेँ फेरि होइन। मैले नेपालमा ब्याचलर पनि म्यानेजमेन्ट नै पढेको थिएँ र मैले यहाँ पनि फेरि म्यानेजमेन्ट नै पढ्ने डिसाइड गरेँ। तर मेरो कोर्सभित्र चाहिँ के छ भने एउटा म्यानेजमेन्ट हुन्छ, म्यानेजमेन्ट मेजर भइसकेपछि त्योभित्र आफूले कुन पढ्ने हो त्यो एउटा मेजर चुज गरिसकेपछि बाँकी भनेको चाहिँ कलेजले दुईवटा तिनवटा सब्जेक्टहरू चुज गरेर दिन्छ, यो चाहिँ तैँले पढ्नै पर्छ है भनेर, जुन चाहिँ अब निहोङ्गो हुन्छ र बाँकी अर्को एउटा सब्जेक्टहरू हुन्छ, त्यो दिइसकेपछि अब आफूले बाँकी चाहिँ के पढ्न मन छ, आफूलाई कुन कुन बार पढ्न मन छ त्यो आफूले चुज गर्ने हो। जस्तो अब मेरो चाहिँ मन्डे, वेडनेसडे, थर्सडे, फ्राइडे जान्छु। फ्राइडे एउटा मात्रै क्लास हो, मन्डे चाहिँ मेरो पुरै अनलाइन क्लास हुन्छ अहिलेको केसमा चाहिँ। र अहिले भर्खरै पनि म 12 बजीसम्म अनलाइन क्लास लिएर अब अहिले चाहिँ मेरो एउटा आधी घन्टा ब्रेकपछि एउटा क्लास थियो, त्यो क्लास चाहिँ क्यान्सल भएको भएर म थोरै टाइम छ भिडियो बनाइदिइहालौँ न त भनेर म यहाँ आएर सुरु गरेको। र अहिले फेरि म 2:30 बजीदेखि फेरि 4 बजीसम्म मेरो अनलाइन क्लास म घरमै बसेर मजाले लिन्छु है। सो मलाई थोरै रेस्ट पनि भइहाल्यो होइन। पछि केही कुरा बुझेन भने अब रेकर्डिङहरू हुन्छ, त्यो हेर्दा पनि हुन्छ र पछि सेन्सेहरूलाई डाइरेक्ट मेसेज गर्न पनि सकिन्छ, त्यो फेसिलिटी हुन्छ। र चाहिँ अब दाइगाकुको केसमा चाहिँ कोर्सहरू आफूले सेलेक्ट गरिसकेपछि होइन, अब आफूलाई इङ्ग्लिस पढ्न मन लाग्यो यताउति होइन, कम्प्युटरहरू पढ्न मन लाग्यो, म्याथ हुन्छ है, अकाउन्ट हुन्छ, म्यानेजमेन्ट हुन्छ, यस्तै यस्तै कुराहरू हुन्छ होइन। र अरू अरू हामीले नेपालमा नपढेको सब्जेक्टहरू पनि हुन्छ, जुन चाहिँ अब इन्ट्रेस्टिङ नै हुन्छ पढ्न, आफूलाई इन्ट्रेस्ट लाग्छ भने मजाले चुज गर्न मिल्छ। र एक्स्ट्रा भनेको चाहिँ अब फ्रेन्च ल्याङ्ग्वेज हुन्छ, कोरियन ल्याङ्ग्वेज होला, अब हामीलाई अब के काम थियो पढेर भन्ने पनि लाग्न सक्छ, तर कसै कसैलाई इन्ट्रेस्ट त हुन्छ नि त होइन। मलाई जापानिजसँग कोरियन पनि पढ्न मन लाग्थ्यो, तर अब के गर्ने, अब काम पनि छ, कलेज नि छ, फेरि यसको लागि छुट्टै अन्त कहाँ गएर कुन ठाउँमा गएर जोइन गर्ने, फेरि अन्त के पैसा खर्च गरिरहने यति कुराको लागि भने जस्तो नि हुन्छ। त्यो बेलामा चाहिँ अब यो हेल्पफुल पनि हुनसक्छ होइन, युजफुल पनि हुनसक्छ, त्यस्तो यस्तो हुन्छ। र हामीले चाहिँ पास हुने कुरामा चाहिँ अब त्यसको अब पर सब्जेक्टको पोइन्टहरू ल्याएर पास हुने भनेर चाहिँ भनेको छ अहिलेसम्म होइन। अब अहिले सोचेको त भइसकेको छैन र त्यही नै हो। र अब सेनमन पढ्दाखेरि चाहिँ अब 5 दिन जानु पऱ्यो होइन, 5 दिन जानु पऱ्यो। अब स्याटरडे सन्डे त अफकोर्स बिदा नै भइहाल्यो। र 5 दिनमा अब आफ्नो आफ्नो class time, morning class, day class भन्ने हुन्छ, त्यो आफ्नो आफ्नो अब ओपन क्याम्पसमा नै बुझ्ने हो। र दाइको केसमा चाहिँ 5 दिन जानु पर्दैन। म पढेकोमा चाहिँ एकदम टाइम मिलेको, एकदम सब्जेक्ट मिलेकोमा साथीहरूको चाहिँ 3 दिन भएको छ। 3 दिनमा चाहिँ कसैको अब 2 दिन अनलाइन भएर एक दिन मात्रै कलेज जानु पनि छ होइन, कसैको चाहिँ 2 दिन कलेज गएर एक दिन अनलाइन छ, यस्तै यस्तै छ। र अरू अरू कलेजको युनिभर्सिटीकोमा नि 5 दिन जानुपर्ने पनि थियो र त्यसमा चाहिँ दिनभरि पढाइ पनि नहुने, बिहान गएर फर्स्ट पिरियड पढेर आइसकेपछि अथवा सेकेन्ड पिरियड आफ्नो आफ्नो कति कसरी सेलेक्ट हुन्छ त्यो पढेपछि मजाले घर फर्किन सकिने टाइमहरू थियो। कति कुरा चाहिँ अनलाइनबाट पनि लिन सकिन्छ हुन्छ होइन। यो फ्रिडम चाहिँ युनिभर्सिटीमा चाहिँ हुँदो रहेछ होइन, जुन चाहिँ मलाई एकदम रमाइलो लाग्यो। र कोर्स सेलेक्ट गर्दाखेरि आफूले कुन कोर्स पढ्ने भनेर मजाले चुज गरेपछि त्यसमा चाहिँ अब आफूलाई कम्फोर्टेबल भएर मजाले पढ्न सकिने भयो है। र यही नै हो कुरा चाहिँ। अब इन्टरभ्यूको कुरा कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब प्र्याक्टिसहरू गराउँछ, स्कुलले प्र्याक्टिसहरू गराउँछ होइन। अब नर्मल इन्टरभ्यू भनेर जस्तो अब भास्ट हुँदैन कि, जस्तो अब how you represent yourself है। इन्टरभ्यू भनेको जहिले पनि जहाँसुकै जाँदा पनि है मजाले कन्फिडेन्ट भएर आफ्नो वेल ग्रुम्ड भएर ड्रेसअपहरू राम्रो गरेर है म सिरियस छु है भन्ने टाइपको तरिकाले गएर राम्रोसँग कन्फिडेन्ट भएर बोल्ने हो। अब जस्तो भन्छ अब आफ्नो इन्ट्रोडक्सन देऊ भन्छ, इन्ट्रोडक्सन भन्दाखेरि नि अब थोरै रट्टा मारेर आएको जस्तो पढेर आएको जस्तो तरिकाले त दिँदैन नि त आफ्नो इन्ट्रोडक्सन भनेको त। अब अफकोर्स त्यो इन्ट्रोडक्सन त अब आफूलाई आफ्नो एकदम फ्री अब हाँस्दै मजाले दिने हो, राम्रो तरिकाले दिने हो। हो यस्तो यस्तो कुरा नर्मल कुराहरू, तँलाई यो सब कोर्सहरू किन पढ्न मन लाग्यो, किन आइस त जापान भन्छ, यस्तो यस्तै कुराहरू भन्छ, मजाले होइन कम्फर्टेबल भएर थोरै कन्फिडेन्ट बोकेर त्यही दिने हो।
है। स्कुलले पनि प्र्याक्टिस गराउँछ र आफूले पनि थोरै प्र्याक्टिस आफूले घरमा प्र्याक्टिस गर्ने होइन, ऐनामा हेरेर प्र्याक्टिस गर्ने, दुनियाँ दिवाना गरिसकेपछि यसमा पनि बिस्तारै बिस्तारै गर्न सक्ने भइन्छ होला। एकचोटि फेल भयो, एकचोटि फेल भयो भने हरेस नखाइकन फेरि ट्राई गर्ने। त्यही भएर थोरै पैसाको पनि थोरै सेभिङहरू गर्दै जाने। पास भइसकेपछि अब स्कुलले एउटा डेट दिएको हुन्छ नि त फी हाल्ने, त्यो डेटमा ठ्याक्क आफूले फी हाल्न सक्ने भएर बस्नुपर्ने हुन्छ। केही गरी फी हाल्न सकेन भने एडमिसन क्यान्सल हुन्छ है। त्यही भएर त्यो कुराको लागि पनि आफूले सोचेर गर्नुपर्ने हुन्छ। र स्कुलले हेर्ने भनेको चाहिँ यो मान्छेलाई इन्ट्रेस्ट छ कि छैन, यो मान्छे पढ्न सक्छ कि सक्दैन, भोलि हाम्रो स्कुलमा कलेजमा आइसकेपछि यसले कुरा बुझेन र यो फेल भयो, यसले गर्न सकेन भने उनीहरूलाई पनि झ्याउ, तपाईँहरूलाई पनि झ्याउ होइन, त्यो सब हेर्ने हो होइन। र आफ्नो डकुमेन्टहरू पनि टक्क राम्रोसँग दासो गर्ने होइन, बुझाउने, अनि इन्टरभ्यू पनि आफूले उ गर्ने। र कति कति कलेजहरूमा चाहिँ रिटर्न इक्जाम पनि हुन्छ है, कति कलेजहरूमा रिटर्न इक्जाम हुँदैन, त्यो आफ्नो आफ्नो केसहरू हुन्छ, त्यसको लागि पनि आफूले प्रिपेरेसन गर्ने है। र ओपन क्याम्पसहरू गइसकेपछि कलेजमा चाहिँ अब सेन्सरहरूलाई सोधेर आफूले नबुझाएको कुराहरू सोध्ने, जति सोधे नि भयो त होइन। र सोधेर बुझेर आफूलाई कहाँ पढ्न मन छ, के गर्न मन छ त्यो बुझेर गर्ने हो। र मैले चाहिँ आजसम्मको एक्सपिरियन्स है, आफूले गर्दाखेरिको पनि एक्सपिरियन्स र अहिले कलेजमा गइसकेपछिको एक्सपिरियन्स र यही दुई चार कुरा भनिहालौँ होइन भनेर चाहिँ मैले भिडियो बनाएको थिएँ र यति नै हो। अझै डिप डाउन चाहिँ केही बुझ्न मन छ भने चाहिँ अब थुप्रै दाइ दिदीहरूले भिडियो बनाउनु भएको छ होइन, जो चाहिँ धेरै वर्षदेखि बसिरहनु भएको थियो छ होइन, उहाँहरूले चाहिँ अब धेरै कुराहरू बुझेर पनि गर्नुभएको छ होला, मैले पनि हेरेको थिएँ। सो आफूले त्यो भिडियोहरू हेर्दा पनि हुन्छ। ओके, त्यही नै हो। सो बिस्तारै बिस्तारै अब कुन कलेज जाने के गर्ने भन्ने चाहिँ आफूले चाहिँ थोरै माइन्ड मेकअप गर्दै गर्दाखेरि चाहिँ राम्रो हुन्छ। र मेन भनेको चाहिँ ओपन क्याम्पस जाने र यो चाहिँ गान्स्यो भन्ने हुन्छ, यो हामीले पाउँछ, त्यो गान्स्यो लिने, यो भित्र चाहिँ एप्लिकेसन फर्महरू हुन्छ होइन, एप्लिकेसन फर्महरू चाहिँ लेखेर आफूले दासो गर्ने, बुझाउने, र त्यसपछि इन्टरभ्यूको लागि प्र्याक्टिस गर्ने, सेलेक्ट भइसकेपछि पढ्नको लागि रेडी हुने होइन, पैसाको लागि चाहिँ प्रिपेयर गर्ने होइन, एकदम कन्फिडेन्ट भएको इन्टरभ्यू दिने, एकदम टक्क नडराइकन यस्तो गरेर गऱ्यो भने चाहिँ हुन्छ। र अझै डिप डाउन बुझ्न मन लाग्छ भने चाहिँ अरू पहिला पहिलाको दाईहरूले बनाउनु भएको भिडियो टन्न छ, टन्न छ, अभाइलेबल मजाले छ होइन, युट्युबमा त्यो सर्च गरेर हेर्दाखेरि हुन्छ। एकजनाको हेरेर कुरा बुझ्दैन, अर्कोजनाको हेरेर कुरा बुझ्दैन, सबैजनाको हेरिसकेपछि एउटा न एउटा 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 कुरा एउटा कुरा बुझिसकेपछि अँ यो है, यो है, ल म सक्छु नि त नि भन्ने चाहिँ आफूलाई भित्रभित्र पनि कन्फिडेन्ट आउँछ र आफूले हेर्नु पनि जरुरी हुन्छ। यत्तिकै तुक्का हानेर म गरिदिन्छु या जे भयो नि हुन्छ भन्ने चाहिँ हुँदैन। र अब आफूलाई कस्तो चाहिँ गर्न मन छ फ्युचरमा त्यसमा नि भर पर्छ होइन। 2 वर्ष मैले पहिला भने जस्तै 2 वर्षपछि नै मलाई सेटल भइहाल्नु छ भन्ने चाहिँ अब सेनमन गएर गर्दाखेरि हुन्छ होइन। मलाई ब्याचलर पढ्न मन छ, मलाई त्यस्तो टाइमको केही हतार छैन, मलाई अहिले केही ऊ छैन भन्ने हो भने चाहिँ मजाले ब्याचलर जोइन गर्दा पनि हुन्छ होइन, जुन 4 वर्षको कोर्स जोइन गर्दा पनि हुन्छ, मजाले रमाइलो हुँदै पढ्न सकिन्छ है। मलाई पनि रमाइलो लागिरहेको छ अहिले पढ्न चाहिँ, ठिकै छ, आफ्नो काममा गइन्छ, पढिन्छ, आफ्नो लागि आफै गरिन्छ होइन, बाँकी यताउति भइहाल्यो र त्यही नै हो। र फेरि अब भिजा आउँछ मजाले काम मात्रै गर्छु भन्नु नि हुँदैन है, भिजा यतिकै दिँदैन, पछि अब पढेन केही गरी फेल भइराख्यो भने चाहिँ अब क्यान्सल हुने चान्सहरू हाई हुन्छ होइन, पढ्नुपर्ने हुन्छ। नियन गएको जस्तो चाहिँ अब कुनै ग्रेजुएसन इक्जामहरू नदिकन चाहिँ ग्रेजुएट भएको जस्तो हुँदैन। त्यही नै हो, धेरै लामो कुरा नगरिकन होइन। अब चाहिँ अब समराइजमा भन्नुपर्दाखेरि चाहिँ आफूले के गर्न मन छ, आफूलाई कहाँ जान मन छ, के पढ्न मन छ, त्यो आफूले बुझेर ठिक छ, साथीसँग मिल्दोजुल्दो छ भने साथीसँग सल्लाह गर्न भइहाल्यो होइन, एक्लै गर्नुपर्छ भन्ने जरुरी पनि छैन। र आफ्नो घरमा पनि सल्लाह गर्ने होइन, आफूले पैसाको ल यति छ है फी, मेरो लागि थोरै महँगो छ है, म के गरौँ भनेर सल्लाह पनि गर्न सकिन्छ। किनभने फी अब सबैलाई सस्तै पनि हुँदैन, हुन्छ भन्ने हुँदैन, महँगो सस्तो हुन्छ, आफ्नो आफ्नो फीहरू हुन्छ होइन। र अब थोरै टाढा छ है, मैले रुम सर्नुपर्ने हुन्छ यताउति, अब डिफ्रेन्ट डिफ्रेन्ट केसहरू हुन्छ। त्यो आफ्नो घर सल्लाह गरेर आफूले पनि डिसाइड गरेर अब यत्तिको घर छोडेर विदेशमा आइसकेपछि त आफ्नो लागि आफै गर्न सक्ने त कन्फिडेन्ट त भइ नै हाल्छ नि होइन, नभए पनि बिस्तारै बिस्तारै डेभलप हुँदै जान्छ है। त्यो सब गरेर आफूले प्र्याक्टिस गर्दा हुन्छ। र मैले केही छुटाएको छु भने चाहिँ अब कसैले भिडियो हेर्नुभएको छ र कसैलाई चाहिँ यो मैले यो कुरा छुटाएँ है भनेर चाहिँ तल कमेन्टमा पनि गर्दा कमेन्टमा लेखिदिँदा पनि हुन्छ, म पिन गरेर राखिदिन्छु कमेन्ट है। र कसैलाई केही बुझ्न मन छ भने कमेन्टमा चाहिँ सोद्धा पनि हुन्छ। म नर्मल्ली यस्तो कमेन्टहरू गर्नु चाहिँ भन्दैन, तर चाहिँ यो केसमा चाहिँ थोरै बुझ्नुपर्ने केस भएको कारणले कमेन्ट गर्नुहोस्। म केही कुरा छुटेको रहेछ भने अझै बुझेर म त्यसमा रिप्लाई गर्ने कोसिस गर्छु है। र यति नै हो। सो भिडियो चाहिँ रेगुलरली चाहिँ हाल्ने हाल्नुपर्ने थियो र म थोरै बिजी हुन गएँ है। सो अब धेरै दिनपछि भिडियो हालेको र बिस्तारै बिस्तारै चाहिँ रेगुलर भिडियो हाल्ने कोसिस गर्छु। र म चाहिँ त्यस्तो बुझेर अब फ्युचरमा चाहिँ काम यस्तो हुन्छ है, यो यति कमाइन्छ, यस्तो यस्तो चाहिँ म गर्दिनँ, किनभने मलाई त्यसमा आइडिया पनि छैन। म भनेको चाहिँ अब ठिक छ, म 4 वर्षको कोर्स पहिले लिइसकेपछि, कलेज लिइसकेपछि म 4 वर्ष मजाले जापान घुम्छु, बस्छु, रमाउँछु। यहाँको डेली एक्टिभिटिजहरू चाहिँ म सकेसम्म देखाउने कोसिस गर्छु होइन। र फ्युचरमा अब मजाले कलेज लाइफ पनि मैले चाहिँ पोर्ट्रेट गर्ने, मतलब देखाउने कोसिसहरू गरिरहेको छु होइन। र योभन्दा अगाडिको एक दुईवटा भिडियोमा पनि छ कलेज कस्तो हुन्छ, के कस्तो हुन्छ। मैले एक दुईचोटि अब थोरै लाज लागेरै बनाएको भिडियोहरू पनि छ होइन, त्यो हेर्दा पनि हुन्छ, बेसिक आइडिया हुन्छ होइन। र मेन भनेको चाहिँ सेनमन चाहिँ जब ओरिएन्टेड हुन्छ र ब्याचलर भनेको चाहिँ युनिभर्सिटी भनेको चाहिँ तपाईँको लाइफको लागि हुन्छ, जुन चाहिँ अब भोलि तपाईँले वर्किङ नगरे पनि 4 वर्ष कोर्स सकिसकेपछि नेपाल गएर आफूले आफूसँग नलेज हुन्छ। नलेज त सेनमन जाँदा पनि भइ नै हाल्छ होइन, तर पनि वर्ल्ड वाइड चाहिँ मान्ने भएको सर्टिफिकेट हुन्छ है। त्यसको लागि पनि मैले ब्याचलर जोइन गरेको भन्दा पनि भयो होइन। जब अर्को कन्ट्री जान्छु भन्दा पनि भइहाल्यो, किन होइन, अब हामीसँग त एज त हुन्छ नि त होइन। सबैजना अब यहीँ नै बस्छु भन्ने त मनको त हुँदैन नि होइन। कसैको अब भए पनि पछि मन फेरिन सक्छ, नेपाल फर्केर जान पनि सकियो, केही गर्न सकियो, अब अथवा यहीँ 4 वर्षपछि आफ्नो बिजनेस गर्छु भन्न पनि सकियो होइन, म फेरि अर्को कन्ट्री जान्छु भन्न पनि सकियो। त्यति बेला चाहिँ ब्याचलरको डकुमेन्ट एकदम राम्रो हुन्छ है, वर्ल्ड वाइड हुन्छ ब्याचलर, सबैतिर मानेको हुन्छ। र मेरो सजेसन भनेको चाहिँ होइन, मैले अहिलेसम्म लिइरहेको एक्सपिरियन्सकोलाई रेफरेन्स मानेर गर्दाखेरि चाहिँ म ब्याचलर चाहिँ जोइन गर्न, ब्याचलरमा चाहिँ एप्लाई गर्न, एकचोटि एप्लाई गरिहेर्न चाहिँ म सजेस्ट गर्छु। र सेनमन गर्दा पनि भयो, सेनमन गरेपछि आफूलाई के कस्तो लाग्छ त्यस अनुसार भयो। र मेन भनेको त्यही नै हो, आफूलाई के गर्न मन लाग्छ, कहाँ जान मन लाग्छ, केमा इन्ट्रेस्ट छ, त्यो गर्नु एकदम सोचेर विचार पुर्याएर, साथीले गऱ्यो म पनि गर्छु भनेर लैलैमा लागेर चाहिँ गर्ने काम होइन है। साथी त के छ र, अब नेपालबाट सबै कुरा छोडेर आइसकेपछि यहाँ नयाँ साथी बनेको थियो भने फेरि नयाँ कलेज गइसकेपछि साथी नै बनिहाल्छ होइन। र त्यही साथीसँग कन्ट्याक्टै नहुने भन्ने त होइन, थोरै काम कलेजले गर्दाखेरि टाइम नमिल्ला तर कन्ट्याक्ट त भइ नै हाल्छ नि होइन र। सो आफूले के गर्ने एकदम आफूलाई बुझेर सिरियस भएर आफूलाई सोचेर एप्लाई गर्नु होला। र यति नै हो, केही कुरा छुटेको छ भने कमेन्टमा लेख्नु, म रिप्लाई गर्छु। कसैले केही कुरा जाने बुझ्नु भएको छ भने चाहिँ कमेन्टमा लेखिदिनु, म पिन गरेर राखिदिन्छु, कसैलाई हेल्पफुल हुन्छ। र यति नै, यति भन्दै म चाहिँ भिडियो इन्ड गर्छु है। सो सबैजना आफ्नो आफ्नो ख्याल गर्नु होला। Take care, bye bye, have a good day है। सो अब 1:30 भयो र बिस्तारै अब म 2:30बाट फेरि अर्को क्लास जोइन गर्नुपर्ने हुन्छ अनलाइन, 4 बजीसम्म क्लास छ, त्यसपछि त फ्री भइ नै हाल्यो है। र त्यही नै हो, bye bye, take care, yeah.